सेफोक्सुन्डोको लागि हाम्रो यात्रा सुरु भयो काठमाडौँबाट। चाडपर्वको समय भएकाले बस पार्कमा खुट्टा टेक्ने ठाउँ समेत थिएन।
यति बेला चाहिँ हामी बस पार्कमा छौँ। दसैँको चलबल एकदमै धेरै छ, लास्टै भिड देख्न सकिन्छ। मसँग छ अनुसूद मित्र, उसले चाहिँ अब ऊ जाने चाहिँ होइन, तर मेरो लागि टिकट काट्नलाई साथी आएको छ। ऊ नभएको भए त म त हराउँदो रहेछु पुरै, कहाँ हो कहाँ हो।
ल मिलन, तपाईँले अहिले चाहिँ यो नयाँ सिस्टम आएको रहेछ, टाइप गरेर प्रिन्ट गरेर दिँदो रहेछ। अनि अहिले यो रा 1 6 24 53 खोज्दैछौँ हामी।
अहिले चाहिँ हामी अब गाडी कहाँ हो भने थाहा छैन होइन, पुरै गाडी खोज्दैछौँ। प्याक त आमामा यार है। अनि यो बस पार्कमा चाहिँ अब भ्लग गर्दाखेरिको तनाव यो भएभरको मान्छेहरूले हेर्दो रहेछन् क्या, लास्ट वार्ड लाग्ने क्या है।
तर होइन, यो कामै यस्तो हो कि यसमा लाज पचारै गर्नुपर्ने हुन्छ होइन।
अनि यताउतिबाट भएभरको मान्छेले हेर्दाखेरि अलिकति अड चाहिँ लाग्ने रहेछ, तर पनि बाल हो।
ठिक छ।
अहिले चाहिँ हामीले गाडी भेट्न सकेनौँ है, कता भित्रतिर होला। अब आधी घन्टा जति हामी यहाँ वेट गर्छौँ। सो यो टुर चाहिँ हाम्रो सेफोक्सुन्डो हुन्छ। हामी पुरा गएर खतरा पारामा सेफोक्सुन्डो एक्सप्लोर गर्दैछौँ। यहाँबाट चाहिँ म एक्लै गाडीमा दाङसम्म जाँदैछु। अनि दाङमा चाहिँ सञ्जीव छ, सञ्जीव भनेको मेरो अब मास्टर्सको साथी भयो। अनुसूद चाहिँ अब यहाँबाट मलाई पुऱ्याएर जान्छ। यस ब्रो, के भन्नु छ?
हजुरको कुन च्यानल हो?
यात्री।
यात्री।
हजुर।
सब्सक्राइब, लाइक, सेयर गरिदिनुहोस् होला। त्यही त नि अब ह्याप्पी दशहरा सबैलाई।
ल धन्यवाद।
यही हो अब भ्लगिङ स्लगिङ गरेर हिँडेपछि यस्तो मायाहरू पाइराखिन्छ बेला बेलामा।
यस सर, यही गाडी हो।
ल है, गाडी आयो गाडी।
टिकट चाहिँ सन्जोगले बुक गर्दै हो। अब कस्तो पर्छ सन्जोगलाई पछि आएर यस्तो ढुट्टो हान्छु राम्रो रहन्छ भने चाहिँ। सिटमा बसियो अनुश्रुत,
ठिक छ नि, कम्फर्टेबल छ नि सिट।
कम्फर्टेबल त त्यस्तै हो। सन्जोगसँग म रिफन्ड माग्छु पछि आएपछि होइन।
खिलाफ गर्नु।
सन्जोग यो त रिफन्डेबलै हो यार, पुरै हेर त सन्जोग।
बिजोग बिजोग छ सन्जोग।
अनि अब अनुश्रुत जान्छ होइन त?
जान्छु ल।
ल ल हस्।
ल राम्रोसँग छ होइन, सेफ जर्नी। अनि ट्रेकमा चाहिँ बवाल बवाल सुटहरू गर्नु।
एक्लै करिब 17 घन्टाको नाइट बस यात्रापछि म दाङ पुगेँ, जहाँ मलाई मेरो साथी सञ्जीवले प्रतीक्षा गरिरहेको थियो।
ढिलो के छ खबर?
ल आऊ, बस बस। सब ठिक छ यार।
हेर्नु फोन देखाइहाल्यो।
फोन यो 30,000को फोन देखाउनु नि, अरे आइफोन साइफोन होइन।
त्यहाँ पुगेपछि थाहा भयो सेफोक्सुन्डो तालतिर जाने हाम्रो 6 जनाको टिम रहेछ, जसमध्ये 3 जनाको पहिलो ट्रेक थियो। दाङबाट सञ्जीवको ड्याडी मम्मीले हामीलाई टिकाटालासहित बिदाई गर्नुभयो। 10 बजे हामी दाङबाट हिँडिसक्ने प्लान भए पनि सामानहरू जुटाउँदा र मान्छेहरू सबै एकै ठाउँमा भेला हुँदा एकदमै ढिला भइसकेको थियो।
यतिखेर चाहिँ हामी तुलसीपुरमा छौँ। यो ठाउँ चाहिँ अराउन्ड सञ्जीवको घरबाट 45 मिनटमा आइपुग्ने ठाउँ हो है। हामी यताउति डुल्दा डुल्दै टाइम यत्तिकै पास भइसक्यो। केटाहरू कसैको बाइकको चाबी हराउने, अब कसैले मोबाइल छोडिदिने, क्या क्या गर्दा गर्दै अहिलेसम्म हामी यहीँ नै छौँ। हामीसँग भएको बाइक भनेको एउटा FZ 150 छ, अर्को चाहिँ हाम्रो होन्डा साइन, अनि अलिक अर्को चाहिँ सञ्जीवको हर्नेट भइहाल्यो।
ट्रेक जाने उत्साह एकतिर थियो भने त्यस दिनको गन्तव्यमा पुग्नै पर्ने प्रेसर अर्कोतिर। दाङबाट हाम्रो यात्रा एकदमै ढिला सुरु भयो। घाम एकदमै चर्को लागेको थियो। एकातिर गर्मीले पसिना पसिना हुँदै थियौँ त अर्कोतिर बाटो एकदमै कच्ची र धुलाम्बे थियो। पहिरोले गर्दा कतै कतै बाटो एकदमै साँघुरो थियो। सेफोक्सुन्डो जाने मानिसहरू प्राय झुपाल या त सुर्खेत हुँदै जाने गर्छन्। यो बाटो हुँदै जाने एकदमै कम मानिसहरू भेटिन्छन्, त्यसकारण हामीले यो बाटो रोज्यौँ। दाङबाट कपुरकोट हुँदै हामी श्रीनगरतिर अघि बढ्यौँ।
यतिखेर चाहिँ हामी बिचतिर छौँ। हालत देख्न सकिन्छ, पुरै धुलै धुलो छ क्या। अनि यहाँ यतापट्टिको भ्यू चाहिँ अति दामी देखिरहेछ क्या, त्यही भएर यही खिच्नलाई चाहिँ हामी रोकिरहेछौँ।
श्रीनगरमा बसेर खाजा खाएर हामी हाम्रो गन्तव्यतिर अघि बढ्यौँ।
खाजा खाने ठाउँमा हाम्रो धुलाम्बे रूप देखेर सबैजना हाँसिरहनु भएको थियो। श्रीनगर पछिको बाटो एकदमै राम्रो पिच थियो। अन्त अन्तको बाटो भने एकदमै कच्ची थियो। त्यो सबै बाटोहरू पार गर्दै हामी सोलाबाङ पुग्यौँ। दाङबाट सोलाबाङ पुग्न हामीलाई करिब करिब 9 घन्टा लाग्यो। त्यहाँ पुग्दा रात परिसकेको थियो। त्यो रात हामीले त्यहीँ बितायौँ। भोलिपल्ट सबेरै हामी सोलाबाङबाट हिँड्यौँ। राम्रोसँग उज्यालो पनि भएको थिएन। सोलाबाङबाट दुईवटा छुट्टिने बाटो छ। त्यहाँको लोकलहरूबाट सूचना लिएर हामी त्यहाँबाट राडी बजार पुग्ने बाटोतिर लाग्यौँ। सोलाबाङबाट हिँडेको केही समयमा हामी मध्य पहाडी लोकमार्ग भेट्यौँ। तराईबाट पूर्वदेखि पश्चिम जोड्ने बाटो त हामीले यात्रा गरिसक्यौँ, तर यो बाटो भने पहाडी भेगबाट पूर्वदेखि पश्चिमसम्म जोड्न बनाइएको कुरा त्यहाँको लोकलहरूबाट हामीले थाहा पायौँ। यहाँ जानुभन्दा अगाडि यो बाटोको बारेमा केही पनि थाहा थिएन। कतै कतै कच्ची थियो, तर कुनै कुनै ठाउँमा त पिच नै भइसकेछ।
पहाडी के नयाँ नयाँ ठाउँ छ नि त फेरि।
मनमा छुट्टै उत्साह लिएर हामी अघि बढ्दै थियौँ। त्यही क्रममा बाटोको छेउमा हामीले एउटा झरना भेट्यौँ, जसले अझै उत्साह थपिदियो। बाटो सजिलो भने थिएन, कतै कतै निकै कठिनाइको सामना गर्नु परेको थियो।
रिम्ना बजार हो यो। अब यहाँबाट हामी कता कता लाग्छौँ? यो डोल्पा दुनै थाहा छ तिमीलाई?
नाइ।
थाहा छैन?
दुनाइ त्यो त कालीमाटीदेखि जानुपर्छ।
अँ सिधै
यसै रोड छ।
पुल हुँदै, पुल हुँदै जानु पर्यो नि।
हजुर। नाइ, यो पुल तर्नु पर्दैन।
तर्नु पर्दैन, सिधै जाने।
सिधै जानु।
यो पुल कहाँ जान्छ?
यो पुल गएर पर उता बारीकोटतिर जान्छ, मेरो गाउँमा जान्छ कि नै। त्यसपछि पारि कालीमाटीदेखि जानुपर्छ त्यसै।
त्रिवेणी भन्ने थाहा पाछौ?
हजुर।
त्रिवेणी तल्लो बगर थाहा पाछौ?
तल्लो कालीमाटीदेखि पर पर्छ।
यो सिधै हो, बाटै बाटो तल्लो बगर।
सिधै भेट्छ। बाटै बाटो भेट्छ।
तिम्रो नाम के हो भाइ?
मेरो नाम अनमोल बस्नेत।
अनमोल बस्नेत। ल बाई बाई।
तल्लो बगर जाने बाटो कुन हो?
यताबाट चाहिँ कता पुग्छ? ए गाडी
हजुर, जस्तै हामीले पुल यो बाटो बाइकमा चाहिँ त्यो पुल तरेर जान पाइयो होइन, झुलुङ्गे पुल।
यो बाटो सजिलो, यता सजिलो छ बाइकमा। ल
यो चाहिँ अलि लामो पर्छ होइन?
ल जाउँ यताबाट जाउँ। यो चिसापानी होइन, यहाँ चाहिँ पुरै गाडी पनि पाइँदो रहेछ होइन।
अँ डिलक्स फेरि सानो पनि होइन। कति समय लाग्ला त तल्लो बगर?
1-1.5 घन्टा।
डेढ।
बाटो चाहिँ कच्ची हो पुरै। ए तल्लो बगर पुग्ने, तल्लो बगर यता हो।
दाइ तल्लो बगर कता? यही हो नि,
ल हिँड
अगाडि त्यो फलाम राखेको फेरि।
थोडा गल्ली गल्ली। कता हो? यता हो दाइ।
दाइ तल्लो बगर जाने कता हो? यो बाटो हो।
I live in Radi.
Very good.
कता हो तिम्रो घर चाहिँ?
उ त्यहाँ
अहिले कता गइरहेको?
स्कुलमा।
स्कुल जान चाहिँ लाग्यो?
Yes sir.
कति बजीदेखि हो?
हाम्रो 10 बजेतिर हो, म बहिनीलाई लिन पुर्याइदिन
ए ल
ए बहिनीलाई पुऱ्याउनु
परिचय हुन्छ।
राम्रोसँग जाऊ है त।
त्यही।
ल बाई बाई।
जति नै कठिन बाटो भए पनि केही न केही प्राकृतिक सौन्दर्यले हाम्रो सबै कठिनाइहरू भुलाइदिन्थ्यो। त्यही क्रममा हामीले एउटा अर्को झरना पनि फेला पार्यौँ।
कतै कतै बाटोमा खोला बगिरहेको थियो त कतै ठुला ठुला ढुङ्गाहरू भएको कठिन बाटो थियो।
साथीले ल्याउँदैछ बाइक, एकदमै फरक सिचुएसन छ। कताबाट हालौँ भन्ने सोचिरहेको छ होइन, कता भित्रबाट हालौँ भन्नु हामीले चाहिँ गाडी सक्यौँ यहाँ एकचोटि। ए चप्पल लाग्छ सोल्टी त गाडी
ए ओ
ओके पनि हाले हाले यस कमान कमान पन्थी कमान पन्थी यस्तो यस्तो पन्थी
यस भन्दै उ त कहाँ लगिरहेको छ? पन्थे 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 पन्थे।
गाडी के जानुपर्ने
जाऊ जाऊ, आऊ, जुत्ता खोलेर जाऊ।
पन्थी बा म आउँदैछु।
कहाँ हो? आधी लगाएको छ। अस्ति आउने बेला 50 मिनट गएछ, सबै भिज्यो।
बाइकमा जाँदा कुनै कुनै ठाउँमा एकदमै ठुलो पानी बगेको छ, त्यो पार गर्न असम्भव छ, त्यसकारण झुलुङ्गे पुल तर्नै पर्छ। त्यहीँको लोकलहरूबाट प्राप्त सूचना अनुसार दुनैसम्म बाइकमा जाँदा करिब 12वटा झुलुङ्गे पुल तर्नुपर्दछ। यस्तै कठिन यात्रा गर्नुपर्ने भएकाले बाइकमा आउँदा बाइक एकदमै राम्रो अवस्थाको हुनुपर्छ, नत्र धेरै दुःख पाइन्छ। यस ठाउँतिर वर्कसप एकदमै कम छन्, त्यसकारण आउनुभन्दा पहिले नै बाइकको सबै सामानहरू बनाउन जरुरी हुन्छ। त्यस दिन करिब 12 घन्टाको कठिन यात्रापछि हामी सोलाबाङबाट रिम्ना, राडी बजार, तल्लु बगर हुँदै डोल्पाको दुनैसम्म पुग्यौँ। खासमा ट्रेक सुरु हुने सुलीगाड भन्ने ठाउँबाट हो, तर सुलीगाडमा केही बस्ने व्यवस्था नभएका कारण त्यहाँबाट आधी घन्टा पर दुनैमै बस्न जानुपर्ने बाध्यता छ। हामीले हाम्रो बाइक सबै सुलीगाड आर्मी चेकपोस्टमा छोड्यौँ र त्यहाँबाट हिँड्न सुरु गऱ्यौँ। प्राय सबै ट्रेकरहरूले बाइक छोड्ने ठाउँ त्यही नै हो। सुलीगाडबाट 15 मिनट माथि हिँडेपछि नेसनल पार्कको लागि इन्ट्री फी तिरेर टिकट लिनुपर्छ। नेपालीहरूको लागि इन्ट्री फी 100 रुपियाँ पर्छ। त्यसपछि त्यहाँबाट हामी उकालो लाग्यौँ। त्यो दिनको हाम्रो यात्रा दुनैबाट छेप्कासम्मको थियो। बाटो त्यति अप्ठ्यारो छैन, तर प्राय सबै बाटो खोला र डाँडाको दृश्य मात्र देख्न पाइन्छ। पहिलो दिनको हिँडाइमा खासै त्यति राम्रो भ्यू पनि देख्न पाइँदैन। त्यस दिन करिब हामी 8 घन्टा हिँडेर छेप्का भन्ने ठाउँमा पुग्यौँ र त्यहीँ बास बस्यौँ। भोलिपल्टको हाम्रो यात्रा छेप्कादेखि फोक्सुन्डो तालसम्मको थियो। त्यस दिन हामी चाँडै ट्रेक सुरु गऱ्यौँ। बाटो एकदमै उकालो थियो। केही बेरको हिँडाइपछि हामी टी हाउसमा विश्राम गर्न बस्यौँ। टी हाउसमा एकदमै हल्का नास्ता गरिसकेपछि हाम्रो यात्रा फेरि सुरु भयो। टी हाउसबाट लगभग 3 घन्टा हिँडेपछि हामी र्याची भन्ने ठाउँ पुग्यौँ र त्यहाँ हामीले खाना खायौँ। अरू ट्रेकमा जस्तै चाँडै खाना पाइहालिँदैन यो ट्रेकमा। अर्डर गरिसकेपछि मात्र बन्ने हुनाले हरेक खाना खाने ठाउँमा 1 देखि 1.5 घन्टा लाग्छ। त्यसकारण पहिले नै खानाको लागि त्यति समय छुट्याएर हिँड्दा निकै राम्रो हुन्छ। र्याचीबाट केही बेर उकालो हिँडेपछि ठाडो उकालो सुरु हुन्छ। यो ट्रेकको सबैभन्दा गाह्रो बाटो नै यही हो। तपाईँहरूले पुरानो पुरानो सेफोक्सुन्डोको भ्लगहरू हेर्नुभएको छ भने त्यो बेलाको भन्दा चाहिँ नयाँ बाटो बनाएर केही सहज बनाइएको छ, तर दुईवटा डाँडा कट्नै पर्ने भएकाले एकदमै कठिन हिँडाइ हुन्छ। अर्को एउटा ध्यान दिनुपर्ने कुरा भनेको पानी।
यो ट्रेक रुटमा प्लास्टिक बोतल या मिनरल वाटर केही पनि पाइँदैन। त्यो हुनाले वाटर बोतल आफैले बोक्नुपर्छ, नत्र भने उकालोमा एकदमै कठिन हुन्छ। उकालो चढ्दै गर्दा झरनाको मनमोहक दृश्य देख्न सकिन्छ। टाढैबाट देखिने भए पनि यो झरना एकदमै सुन्दर छ। झरनापछिको केही बेर उकालो र केही बेरको तेर्सो बाटो हिँडेपछि हामी रिग्मो गाउँ पुग्न सकिन्छ र त्यसकै आसपास पर्छ सेफोक्सुन्डो ताल। एकदमै ठाडो उकालो र छिनछिनमै थकाइ मार्दै हिँडेकाले हामीलाई त्यहाँ पुग्न धेरै समय लाग्यो। छेप्काबाट हामीलाई रिग्मो पुग्न करिब 11 घन्टा लाग्यो, जुन सोचेभन्दा एकदमै धेरै हो। यो ठाउँमा सिजनमा रुम पाउन एकदमै गाह्रो हुने रहेछ। धेरै खोजेपछि बल्ल बल्ल हामीले दुईवटा रुम पायौँ र त्यो रात त्यहीँ कटायौँ। भोलिपल्टको दिनको सुरुवात भयो सेफोक्सुन्डो तालको सुन्दर दृश्यबाट। सधैँ किताबमा पढिरहने र तस्बिरमा देखिरहेको कुरा आँखा अगाडि देख्न पाउँदाको आनन्द शब्दमा बयान गर्न सकिँदैन। भनिन्छ नमरी स्वर्ग देखिँदैन, तर जिउँदै स्वर्ग देखेको अनुभव भयो। कोही तालको वरिपरि तस्बिर लिँदै थिए त कोही पौडी खेली हिँडेको सारा थकान मेट्दै थिए। भ्यू पोइन्टबाट तालको अझै राम्रो दृश्य देखिने खबरले हामी त्यहाँबाट भ्यू पोइन्टतिर लाग्यौँ। भ्यू पोइन्ट पुग्नलाई करिब करिब 2 घन्टाको ठाडो उकालो हिँड्नुपर्ने रहेछ। भ्यू पोइन्टबाट तालको एकदमै फरक दृश्य देखिने रहेछ र ताल अझै सुन्दर देखिने रहेछ। त्यहाँ केही बेर बस्यौँ र तस्बिरहरू खिचेर हामी फेरि रिग्मो गाउँ नै फर्कियौँ। यसरी समाप्त भयो हाम्रो सेफोक्सुन्डो तालको सुन्दर यात्रा।
साथीको चाहिँ एउटा ठुलो सपना थियो अरे, के हो त्यो सपना भनिदिउ त?
मेरो सपना भनेको चाहिँ डोल्पा सेफोक्सुन्डोमा आएर पर्पल हेज हेर्नु थियो होइन। आज आएर त्यो देख्यो, बच्चादेखिको सपना पुरा भयो। म एकदम खुसी छु, हामी सबैजना खुसी छौँ।
जेस नखाए पनि यो चाहिँ देख्यो, यतातिर चाहिँ दह्रो पाइँदो रहेछ, पर्पल हेज पर्पल कलरकै हुँदो रहेछ, अनि घाममा चाहिँ एकदम पर्पल साइनिङ हुँदो रहेछ कि।